श्रीमानले गरे श्रीमतीको हत्या। रौतहट जिल्लाको गुजरा नगरपालिका 5 हरिपुर टोलमा एकजना महिलाको हत्या भएको छ। नमस्कार, म नरबहादुर थापा एउटा दुःखद घटना लिएर उपस्थित भइसकेको छु। रौतहटको गुजरा नगरपालिका 5 हरितपुर टोलमा एकजना महिलाको हत्या भएको छ। आफ्नै श्रीमानले आफ्नै श्रीमतीलाई खुकुरी प्रहार गरी हत्या भएको छ। खुकुरी हातमा नचाउँदै स्थानीय तथा प्रहरीलाई पनि धम्काइरहेको र 35 वर्षीय उपेन्द्र शाहलाई स्थानीयले यसरी नियन्त्रणमा लिएका थिए। ढुङ्गा प्रहार गरी प्रहरीको लठीचार्ज गरी र घाइते बनाएर उनीलाई नियन्त्रणमा लगिएको थियो। घाइते भएका उपेन्द्र शाहलाई अहिले वीरगञ्ज हस्पिटलमा उपचारका क्रममा लगिएको छ भने अझै पनि के कारणले घटेको थियो त्यो घटना आउन बाँकी नै छ। अपडेट हामीले दिँदै गर्नेछौँ। यस्ता घटना समाजमा घट्दै आएका छन्। तपाईँ सुरक्षित रहनुहोला। के कारणले स्थानीय तथा प्रहरीलाई अपराधीलाई छोप्न हम्बे हम्बे भएको छ। हातमा खुकुरी समाउँदै आक्रोशित हुँदै प्रहरी तथा स्थानीयहरूलाई पनि थर्काइरहेको तपाईँले स्पष्ट देख्न सक्नुहुनेछ। यो घटना हिजो मात्रै घटेको घटना हो। अहिले सामाजिक सञ्जालमा अपडेट आउन अझै नै बाँकी नै छ। घाइते भएका जुन स्थानीयको आक्रमणबाट गम्भीर घाइते भएका उपेन्द्र शाहलाई अहिले उपचार गर्नको लागि वीरगञ्ज अस्पतालमा लगिएको छ। बाँकी घटना आउँछ, कसरी घटेको थियो र किन कसरी के कारणले घटेको घटना थियो अझै आउन बाँकी नै छ। महिलाको मृत्यु भएको छ र यसरी आत्महत्या होइन, यो आफ्नै श्रीमानबाट घटेको खुकुरी प्रहार गरी श्रीमतीलाई हत्या गरिएको छ। हरूलाई पनि उहाँलाई छोप्नको लागि हाहाकार ढुङ्गा प्रहार गरेर उहाँलाई घाइते बनाई उनीलाई नियन्त्रणमा लगिरहेको थियो। पुलिस तथा जिल्ला प्रहरी कार्यालयका उपस्थित भएका र स्थानीयको आक्रमणबाट घाइते भएका उपेन्द्र शाहलाई अहिले वीरगञ्ज हस्पिटलमा उपचारको क्रममा लगिरहेको छ। अझै पनि छानबिन भएको छैन घटना कसरी घटेको थियो। हिजोको यो घटनाले अहिले देशभरका लागि सबैलाई स्थगित बनाएको छ। सबैजना अहिले एकदमै मन दुखाइरहेको छ। यस्ता यस्ता घटनाहरू सामाजिक सञ्जाल र समाजमा घट्दै गइरहेका छन्। तपाईँ सुरक्षित रहनुहोला। के कारणले घटेको थियो यो घटना अपडेट आउन अझै बाँकी नै छ।